को सामान भनेको तिमीले त्यो? स्ट्यान्ड कसको? हेलो हेलो, नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। यो भिडियो चाहिँ एकदम विशेष हुनेवाला छ है। किन भन्दा म चाहिँ माइत जाँदैछु, माइत पुग्न लागेको बाबुसँग, सानीसँग। बाबु नमस्ते भन। स्याबास। ल बाबु र म चाहिँ माइत जान लागेको। यसको ड्याडी चाहिँ गइसक्नु भयो बाइकमा सामान लगेर। म माइत चाहिँ किन जाँदैछु भन्दा हाम्रो कान्छा दाई, हाम्रो घरको कान्छा दाईको चाहिँ छोराको पुत्र बधाई हो, पुर्पुराई हाम्रो भाषामा। परापूर्वकालदेखि अब पुर्खाहरूले गर्दै आएको, त्यसलाई हामीले निरन्तरता दिँदैछौँ होइन, दिनै पर्यो है। त्यहीको लागि चाहिँ म जाँदैछु। खासमा हामी मगरहरूको चाहिँ के हुन्छ भन्दा यो पुत्र बधाईमा चाहिँ एकदम महत्त्वपूर्ण भूमिका, बाबु हाँसेको, महत्त्वपूर्ण भूमिका चाहिँ मावलीको हुन्छ, पुर्पुराई हुने बाबुको मामा घरको, अनि त्यसपछि हामी चेलीबेटीको हुन्छ। त्यही भएर चाहिँ विशेष भूमिका चाहिँ हुन्छ। अनि दानहरू निकाल्नु पर्ने हुन्छ, मालासाला बनाउनु पर्ने हुन्छ है, नाचपाती। त्यही भएर चाहिँ हामी भर्खरै जानु लागेको। फुल लाउनु चाहिँ भोलि बिहान हुन्छ। अनि भोलि बिहानको लागि फुलहरू तयार गर्ने धेरै काम हुन्छ हाम्रो, दानको लागि तयारी गर्नुपर्ने हुन्छ। त्यही भएर आएको म चाहिँ। मेरो चाहिँ दुईजना दिदी हुनुहुन्छ है, दुईजना दिदी चाहिँ काठमाडौँ हुनुहुन्छ, त्यही भएर चाहिँ म एक्लै नै छु। अरू दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ, अहिलेलाई चाहिँ म एक्लै आएको। सरर ठ्याक्क ल सुप गाउँ आइपुगेँ। यो चाहिँ मेरो डगडगे गाउँ। चुलामा रोटी हाल्ने चलन रहेछ अरे। तयारी पुरा तीव्र रूपमा चलिरहेछ अरे। यहाँ मासु बनाउनु टोली हुनुहुन्छ। सकियो र। यहाँ ढुङ्ग्रीहरू फुराउनु लानु भएको र आगोमा। स्वर्णिम प्रगतिशील महिला समूह आमा समूहहरूले मिलेर गर्नुहुन्छ सबै। भाँडाकुँडा पनि आमा समूहकै चलाउने हो। रोटीहरू बनाउँदै हुनुहुन्छ। ल ग्यासको रोटी यहाँ त सप्रिँदै रहेछ होइन र?
अहिले रोटी अलि राम्रो
केही नि हुन्न का, जसो गरे नि मुखमा हाल्ने हो करे। यहाँ बने रोटी राम्रो। मिनु मिथुनको भलका हो। मिनु मिथुनको भलका हो है। सब्सक्राइब गर्नु बिर्सिहाल्नु गराउ करे। खानेकुराहरू खानभन्दा पहिला चाहिँ पितृलाई चढाउने ज्वाइँले गर्ने हो के।
खोलामा जाने नुहाउनु।
के गर्ने रे?
जग। भोलि याम चिन्तनको जेठो छोराको पुत्र बढाइ, त्यसैले अब आजैदेखि काम सुरु भएको छ। अब यहाँ घरको अनि प्लस देउती मण्डलीलाई चाहिँ
पितृहरूलाई?
पितृहरूलाई चढाउनु पर्छ यो खानेकुराहरू।
हजुर। अनि घरको माउ ज्वाइँबाट गर्नुपर्छ। हाम्रो भिनाजु तिन पुस्ते त्यही भएर।
अब बुढाहरू हुन् के रे, बुढाहरू सकिँदै गए, कोही आउँदैनन्।
नजिकमा भिनाजु हुनुहुन्छ करे, त्यही भएर।
के गर्ने त नि, अब जो नजिक छ त्यसरी काम चलाउनु पर्छ।
भिनाजु।
हजुर।
बाबा गाईमा जानु भए।
कुल कुलाना पितृ चाहिँ सबैलाई चाहिँ सम्झेको छौँ।
यहाँ खचिन्छ है दुला भात। त्यो अलि बिग्रिएको र उताको होइन र।
अगाडि थोरै खचाल अन्त बराबर खचाल्दै
यस्तो पातलो नि बरा के को सिकाउरूलाई त्यस्तो पातलो।
सुखै हो नि भयो होला बुहारीलाई त। यस्तो राम्रो रोटी बनाइदियो नि तेजाबले त। ल फुरा फुरा रोकापालको चेलीबेटी खरिदी लाछ रोकापालको चेलीबेटी दुई ताले काम गरेछन्। म यो त यहाँ यसरी बसेको छु। रोकापारको ज्वाइँ यति हो रोकापारको ज्वाइँ। ताराखोलामा यति जाडो बढेको कि त्यही पनि एक रानी भाँडा माझेर आएर यहाँ हात सेकाउनु लाम आगोमा हात यस्तो भए घुम्टेर। अनि भाँडा धस्काइयो चेलीबेटी के होला आगो भन्ने जात भए यस्तो गङ्ग्री हात यस्तो भए यस्तो भए। ल भाइले मासुको तयारी गर्दैछन्, कतै पुरा मसला पिट्दैछन्। यता पनि मसला गराउँदै हुनुहुन्छ। यहाँ मासु काट्दै हुनुहुन्छ, सबै तयारी चल्दैछ होइन। तयारी एकदम तीव्र रूपले चलिरहेको छ। सबैजना आफ्नो आफ्नो तयारीमा जुट्नु भएको छ। के अरे नासपाती टोली पनि आइसक्नु भयो, खाजा नास्ता गर्दै हुनुहुन्छ। त्यसपछि उहाँहरू पहिरेर चाहिँ सुरु हुन्छ हाम्रो चाहिँ। अहिले चाहिँ खानाहरू पुरै तयारी छ। त्यसपछि निम्ता हुन्छ, फुलमाला हुन्छ, हेर्दै गर्नु होला है। मसलाको तयारी हुँदैछ पुरै। बस्नु भएको नासपातीहरू तयारी चल्दैछ। ओहो पुसै त च्यात्तै पर्नु भयो ल।
जुल्फी लरक्कै हो नि।
जुल्फी लरक्कै छ ल।
राजैज्यूको बैराका जुम्ला जान्छु भन्छ लाछ बझौरी। राजैज्यूको बैराका जुम्ला जान्छु भन्छ लाछ बझौरी। छनया हो राजै, छनया हो राजै, धोबियाको छनया।
लङ्का झरी पलङ्काको हनुमान वीर हुई पछि नेपालको पुष्पनाथलाई पनि हरे पछि जमला तनि पछि जमला तनि पश्चिमै खनको कमला देशी पछे पनि देउमालाई पनि हरे पछि जमला तनि पछि जमला तनि उत्तरै खनको धौला श्री माना पाते पातेश्वरी सहस्रधारा गौरा पर्वत सतै थाकले मानेको आरी देवतालाई पनि हरे पछि जमला तनि पछि जमला तनि दक्षिण देशको रेखी सूरी कालिका मालिका सेती गर्न कि काली गर्न कि बायो बतास गोरखनाथ बाबालाई पनि हरे पछि जमला तनि पछि जमला तनि यसै दादा काँदाका देवी देवताले सिद्ध बर ऐर सिकारीलाई पनि पछि जमला तनि पछि जमला तनि यसै बिचगर ताराले मानेको सिमे भूमि देउती मण्डलीलाई पनि पछि जमला तनि पछि जमला तनि यसै घरका सतदेव कुलदेव अपत्य भएका विपत्ति भएकालाई पनि पछि जमला तनि पछि जमला तनि बाट पनि गुरुजु घाट पनि गुरुजु तमु गुरुजुलाई पनि सदा नि सदा सो शरण
नाच्ने हो नि। बाचा छिर्की हान्नु पर्यो, छिर्की हान्नु पर्यो।
अगाडि त।
नमस्कार गरे हुन्छ, नमस्कार हुन्छ। सबलाई नमस्कार है।
ल्याउ त खुर्पी हेर्दा।
ल बस।
ल्याउन पर्छ कि।
उहाँहरू चाहिँ दुई ग्रुप हुनुभयो रहेछ, त्यही भएर चाहिँ अलिक थोरै हुनुहुँदो रहेछ। हाम्रो चाहिँ पहिलेदेखि पुरानै पुर्खादेखि चलिआएको चलन, यसलाई चाहिँ हामीले निरन्तरता दिनुपर्छ। नयाँ नयाँ पुस्ताहरूले पनि सिक्दै जानु पर्यो है। उहाँहरूलाई चाहिँ गीत गाउनको लागि नि सासहरू नपुगिराखेको चाहिँ मैले फिल गरेँ होइन। त्यो चाहिँ हामीले हाम्रो नयाँ पुस्ताहरूले नि सिक्दै सिक्दै गरेर अगाडि बढ्नु चाहिँ पर्छ है। आफ्नो संस्कृतिलाई जगेर्ना चाहिँ सधैँभरि गर्नु पर्यो। ल हिजो बाहिरको चाहिँ सुरुवात भयो, यता फेरि भिनाजुको काम सुरु भयो। ज्वाइँ त खेलेकै खेले। हामी मगरहरूको चाहिँ यही नै हो मेन चाहिँ ज्वाइँहरूले गर्ने, घरको मूल चाहिँ तिन पुस्ते ज्वाइँ हाम्रो भिनाजु।
सबै कुरा सबै कुकुस राम्रो होस् भनेर।
भिनाजु ध्वजा बाँधिसकेको हो मामा। मासु
हड्डीको मासु।
ए ल हड्डीको सुप। बाबु यो मासु हो। ल मासु कस्तो नदेखेको। ल मासु पाकिराखेको छ के निम्ताहरूलाई सबैलाई। बसेर ल यता के बन्दैछ र लच्छु?
रगुत्ता होइन, अलि नजिकबाट खिचेर।
भित्रास बन्दैछ है हाम्रो लोकल भाषामा।
पहिला चाहिँ तपाईँलाई चाहिँ उहाँ बाजेले बाँध्नु घर त्यसरी हुन्छ भन्नु।
यो फेता चाहिँ हामी मगरहरूको हरेक काममा चाहिँ नभई नहुने, पहिला काम सुरुवात गर्दा योबाट नै गर्ने हो। हाम्रो घरको जेठो बाठो हाम्रो बाजे।
जेठो बाटो जे भए नि अब जिजु अब 95 वर्ष पुगेको।
ल अब तपाईँ मात्रै हुनुहुन्छ करे।
95 वर्ष पुग्नुभयो।
यो घर खाने चाहिँ लेखेको
95 वर्ष।
अनि हाम्रो बाजे मध्येमा यो बाजे मात्र हुनुहुन्छ क्या, कान्छा बाजे मात्र बाँकी हुनुहुन्छ।
एउटा मात्र।
ससरो भएको छ कि अचम्म राम्रै भयो, पुगिराखेको छ।
अझै पनि राम्रो होस्।
ल अनि ज्वाइँहरू हाम्रो चिनारीका जस्तो कि अब ज्वाइँहरू अनि त्यसपछि मुख्य मुख्य मान्छेलाई चाहिँ यसरी फेता बुलाउने चलन छ हामी मगरको
ल अब कुकुर भान्ने हो।
हामीले काट्छौँ,
चलन।
अब तिमीले भन्नु, अब मैले तिमीलाई।
हामीले काट्छौँ।
जान्छ।
बानिहाल
बानिहालेको यही बेला मान्ने।
को कुसेना आएको र? कुसेना आएको र? धनप्रसाद बुढा।
दुई पटक
उहाँहरू चाहिँ मादले।
ल बज्या गाह्रो बिरो गरेको मान्छे होस्, गरेको मान्छे।
दाइले निरन्तरता दिइहाल्नुहुन्छ नि होइन मादलेमा का?
बाबाले
हाम्रो जेठा होलान्, घरको बाबाको दाइ जेठा होलान्।
तारोबरी।
यो चाहिँ हामीले माला बनाएको पुत्र बधाईमा लगाउने, यो दाइलाई, यो भाउजूलाई अनि यो हाम्रो नानीको लागि हो, यो हामीले बनाएको।
के के राख्छ
हामीले बनाएको होइन, यो भरैनीले बनाएको। हामीले अझ बनाउन बाँकी छ। यस्तो फिन्जारीबाट खालि पैसा।
यही हो नि।
डनाल चाहिँ यस्तो बनाएको करे, यिनीहरूले नयाँले चाहिँ यस्तो पैसाको ढु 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 ढु।
पैसा अहिले खप्पै ल्याएको धुरो ल्याएपछि त फेरि गर्नु पर्यो होइन। धुरो त ल्याएको छु त।
कसलाई सबैलाई
बाजेरीलाई त तेरो बाजेरी भएका तिमीहरू हामी त बारी।
आइज त आऊ।
पैसा ल्याएर त 3000।
अब यहाँ चाहिँ पानी सङ्कलन गरेर दान निकाल्ने तयारी हुँदैछ।
होइन, म यता एकछिन है।
यहाँ गुरु।
पैसा नखाएर भने।
पैसामा पानी हाल्नुहोस् का, मनाउँदै हाल्दै।
ढाकेकै छैन, अझै ढाकुन्। सबै ढाकेकै छन्, अझै ढाकुन्।
जहाँ पनि रोका, जहाँ पनि रोका, ढाकेकै छन् त।
ढाक्देऊ भन्नु नि त, के र? टाइम पारे बुवा।
बाबुले हेरेको।
भुलिएन अब।
होइन, ज्वाइँले घुमाएर अब चाहिँ दान निकाल्ने तयारी।
हेरेको कहाँ?
काली बाखरीको।
को सामान भनेको तिमीले त्यो? स्ट्यान्ड कसको हो? दाइको।
यसको त लामो भयो क्या, अब अलि सानो बनाउनु
हस्तो बनाएर बाँधिदिनु।
किन रोको? ल नरो नरो ल नरो। यो त हेरेको भिनाजुलाई कसरी हेरेको? माउली उहाँ। काका काका।
फुपू मान्छेलाई चाहिँ मलाई झालेको त त्यो फुल त।
ल। झन् छपक्क बसे। नरौ सानो नरौ।
त्यो रुमाल
गाउनै दिएन कि एउटा त भान्डियाको छ।
हटेर भान्दियो, हटेर
मान्छे
मलाई
रुमालले
जेम्स
एउटा थाल ल्याइदिनुहोस् न कका, एउटा थाल ल्याइदिनुहोस् न।
मेरो फलातेल यो यसले फेरि
उता गर।
बस्नु का मम्मी, मम्मी। म दिन्छु का एकछिन। खानेकुरा पाउँदा मात्रै खुसी हुन्छन् बोरा। हेरेको भए।
आङ्गल
।
के गर्नु
ल
अहिले यता बसेको म यहीँमा ठिक छ। खुट्टा पनि राख्दा पोल्किन्छ क्या भन्दै यहीमा थियो भने कोटी गरी यहीमा बस्छ।
बुढारी त ज्वाइँ त होइन, उसै छोरी लैन अर्कोतरै ज्वाइँ भएको पो। पढाइ तिमी त छोरी पनि ज्वाइँ नलिए ज्वाइँ।
खै त्यो बाबु देऊ।
यो माइली फुपूको तर्फबाट है,
ल ल ल, सधैँ रुन्न के अरे, आजै त हो नि रुवाउनेलाई। केही फरक पर्दैन।
यो जेठ फुपू है।
गाह्रो भएको छ क्या बडा?
ल दिदी आयो है, दिदी आउनुभयो।
अनि यता गर्दा
यो रोन्छ है।
भयो।
भयो भयो भनेको कहाँ हुन्छ हुन्छ भनेको।
ए मामा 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 पनि
बाउलाई मात्रै घुमाइदिउँ।
नानीलाई मात्र भान्सा गरेर ओलो पर्दैन क्या, नानीलाई मा लगाइदिइहाल्छ क्या।
यो त अहिले यिनीहरू सकियो भने गरिन्छ क्या। जेठाजु भन्ने कहाँको पुछाजु भन्ने है हाम्रो जेम्स भदैलाई ल यो यहाँ राखिदिन्छु यो बाबालाई। ल है जेम्स रोकालाई स्वर्णिम महिला समूहबाट पनि ल। भयो। यो स्वर्णिम महिला समूहको तर्फबाट है। ल।
बाबु किन रोइदेऊ र?
लातेर पैसा यहाँ छ।
यो चाहिँ हजुर।
दाइजो भाउजू सुतेछ। कताहरूमा
ल बाबा उता नम्रको त दार्जिलिङ दार्जिलिङ तेरो बाबाले त उहाँ बाइसेको जाँदैन के गरेको।
कहाँ छैन, कहाँ छैन। उता दाइले लगाइदिनु कि ठुला, मलाई किन?
दाइले लगाइदिन्छु, भाइले लगाइदिन्छु।
ल न ठुला।
ल ल, अब जाउने खाने भयो अब।
८८ 7 महिना 27 गतेका दिन बाजे दलबहादुर रोका मगर, बजै विष्णुमती रोका मगर का कान्छा छोरा यामबहादुर रोका मगर तथा उहाँको श्रीमती युवा कुमारी थापा रोका मगरको कोखबाट जन्मिनु भएको जेठो छोरो जेम्स रोका मगरको पुत्र बधाईमा दाजुभाइ, माइती, मावली, चेलीबेटी, इष्टमित्र, छरछिमेकीबाट मगर समाज भैलो टोलीलाई उठेको रकम कुल 54,050 उठेको छ र यसमध्येबाट स्वर्णिम महिला समूह, सिपका स्वर्णिम महिला समूह आमा समूहलाई उहाँहरूले हाम्रो तर्फबाट 2050 रुपियाँ स्वर्णिम महिला समूहलाई दिन्छौँ भनेर उहाँले भन्नुभएको छ र उहाँलाई पनि हामीले चाहिँ त्यो 2050 रुपियाँ कटाएर उहाँहरूलाई हामीले कुल रकम 52,000 रुपियाँ हामी उहाँहरूलाई हस्तान्तरण गर्न चाहन्छौँ। मगर समाज भैलो टोलीका अध्यक्षज्यूलाई हामीले यो रकम हस्तान्तरण गर्न चाहन्छौँ।
ताली मार्नु।
मगर समाज भैलो टोलीका अध्यक्ष आउनु होला।
कहाँ जानुभयो जगबहादुर घरती?
म त सबै काट्दिएँ नि, ठुलोबाको नाच आयो ल।
यसै बिजुर ताराले मानेको सिमे भूमि देउती मण्डलीलाई पनि
न। बुहारी मेरो झोला समात्देऊ त्यो। अहा भेना नाचेको त। नाच्छु म पनि। भिडियो गर्दै, यसले भिडियो गर्दै खालि। यहाँभन्दा जुम नगर, यहाँभन्दा पछि नलगाऊ है, क्वालिटी घट्छ, बरु पछि जाऊ।
भएन ती ठ्याक्कै।
ल अब यो चाहिँ स्वर्णिम प्रगतिशील महिला समूहको लागि यो चाहिँ दान भजन गाउँदै हुनुहुन्छ। ठिक छ। दान आयो दान, खोइ फलासै बोल्दैन। हातमा दिनु।